दर्शक महानुभावहरू, यतिखेर हामी इलामको सन्दकपुर गाउँपालिकामा रहेको माइपताल भन्ने ठाउँमा छौँ र मंगाेल नेसनल अर्गनाइजेसनले मंगाेल म्युजियम निर्माण गरिरहेको यहाँहरू सम्पूर्णलाई अवगत छँदैछ। र यस मंगाेल म्युजियम भवन निर्माण कार्यमा चाहिँ यतिखेर हामीसँग एकजना वृद्ध बुवा पनि आएर बिहानदेखि नै निरन्तर श्रमदान गरिरहनु भएको छ। हामी उहाँसँग केही कुराकानी गर्न गइरहेको छौँ। बुवा, हजुरलाई स्वागत छ।
धन्यवाद भाइ, जय मङ्गल।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम दुधबहादुर गुरुङ,
हजुर, कहाँदेखि हुनुहुन्छ तपाईँ?
म सन्तपुर 2 माईमझुवाबाट।
सन्दकपुर 2 माईमझुवादेखि हुनुहुन्छ। यो के भवन बनिरहेको छ होला?
यो हाम्रो सन्तपुर 2 यो 3 माईपतालमा चाहिँ यो मंगाेल नेसनल अर्गनाइजेसनको चाहिँ यो मङ्गल सेन्टर म्युजियम भवन निर्माण हुन गइरहेको छ।
यहाँ यो म्युजियम भवनमा चाहिँ के के राख्ने कुराहरू आइरहेछ?
र यो म्युजियम भवनमा यहाँ हाम्रो केन्द्रका पदाधिकारी साथीहरू र यो जिल्लाका अहिले वर्तमान पदाधिकारी साथीहरू अथवा पत्रकार साथीहरूको भनाइअनुसार यहाँ विशेष गरेर हाम्रो विशिष्ट व्यक्तित्वहरू महामानव डाक्टर गोपाल गुरुङज्यू र त्यसपछि हाम्रो संस्थापक दुईजना हाम्रो अग्रज जुन स्वर्गीय मनबहादुर राई र स्वर्गीय बिलिङ गुरुङ, उहाँहरू सुरुवातदेखिको यो संस्थापक अध्यक्ष भएर उहाँले जीवनभर योगदान दिएर जानुभयो र यो मंगाेल नेसनल अर्गनाइजेसनलाई जन्मको साथसाथै यसको संरक्षण सम्वर्धन र हुर्काउने काम गर्नुहोस् र उहाँहरू जस्तो व्यक्तित्वहरूको लागि चाहिँ को एउटा शालिग पनि राख्ने कुरासम्म चाहिँ भएको छ।
अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले म 62मा छु।
62 वर्ष पुगिसक्नुभयो, तर पनि यहाँ आएर श्रमदान गरिरहनु भएको छ। अब तपाईँ मंगाेल नेसनल अर्गनाइजेसनमा कति वर्षदेखि आबद्ध हुनुहुन्छ?
म त सुरुदेखि नै हो भाइ, सुरुदेखि नै हो सर।
सुरुदेखि नै हुनुहुन्छ? सुरुमा कस्तो थियो यो विशेष गरेर सन्दकपुर गाउँपालिकामा मंगाेल नेसनल अर्गनाइजेसनको अवस्थाहरू?
म यो सुरुको अवस्थामा यहाँ के थियो भन्दाखेरि जब त्यतिखेर भनेको एउटा नेपालमा एकतान्त्रिक राजतन्त्रको 255 वर्ष के अरे राष्ट्रताको सत्तामा थियो र सायद यो लोकतन्त्र त कुरै जाउँ, हामीले प्रजातन्त्र भन्ने सुनिन्थ्यो, प्रजाको पनि अधिकार हुन्छ भन्ने कुराहरू कहिले पनि यो 2007 सालदेखि यता पटक पटक जनघटनाहरू यो जनविद्रोहहरू भएको भन्ने कुरा त सुन्यौँ। तर हामी एउटा एकतान्त्रिक पञ्चायत शासनमै थियौँ, त्यति बेला निरङ्कुशता थियो। अहिले जस्तो यसरी स्वतन्त्र हिँड्न, स्वतन्त्र बोल्न, स्वतन्त्र केही गर्न पाउँथेन। र त्यस्तो अवस्थामा पहिलोचोटि यहाँ बहुदल स्थापना हुँदाखेरि अहिलेका ठुला शक्ति भनाउँदो जस्तै भन्नेहरूमा अब नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने नै यहाँ जुर्माएर अघि बढ्यो र त्यसको नारा जुलुसहरू अथवा भनौँ भाषण भूषणहरू स्वतन्त्र भएको देख्दा हामीलाई एउटा जात्रा जस्तो मेला जस्तो लाग्थ्यो त्यतिखेर। र त्यसपछि चाहिँ भनौँ 2047 सालमा महामानव डाक्टर गोपाल गुरुङ पहिलोचोटि हाम्रो यो माईपोखरीमा ल्याउनु भयो। उहाँहरूले नै यो हाम्रो यो जुन शालिग राख्ने भनेको यो मनबहादुर राई, वीरेन गुरुङज्यूहरू अनि किरण एकतेन भयो, बालकुमार थापाज्यूहरू भयो, जस्ता धेरै धेरै व्यक्तित्वहरू हुनुहुन्थ्यो अगाडिको।
हजुर, त्यो बिचमा सुन्नुहोस् न, त्यो बिचमा चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनले इलाम जिल्लाको विभिन्न स्थानमा चाहिँ 48 सालको र 54 सालको 55 सालको स्थानीय चुनावहरूमा चाहिँ धेरै सिट जितेको थियो अरे भनेर चाहिँ अब सुनिन्छ। तपाईँ पनि उम्मेदवारी दिनुभएको थियो कि थिएन त्यो बेला?
त्यतिखेर उम्मेदवार भन्दा पनि भाइ म सङ्गठनको साङ्गठिक प्रतिनिधि हो। मलाई केन्द्रको प्रतिनिधिहरूले मलाई यो के अरे मुक्ति र स्वातन्त्रपछि कुन चाहिँ यो सही हो भन्ने कुराखेरि चाहिँ मंगाेल अर्गनाइजेसन नै मलाई चाहिँ एकदम सही जस्तो लागेर म त्यो सङ्गठनमा आबद्ध गरेँ। त्यतिखेरको जनप्रतिनिधि के अरे ज्यूहरूले अग्रजहरूले चाहिँ हामीले युवा मोर्चामा आबद्ध गरायौँ। त्यतिखेर हाम्रो धनपतिजी सचिव हुनुहुन्थ्यो र म चाहिँ युवा मोर्चाको अध्यक्ष भएर काम गरेँ मैले 2047 सालदेखि नै।
चुनाव चाहिँ लड्नु भएन तपाईँले?
मैले चुनाव लडेन, तर म साङ्गठिक कामबाट चुनावको भूमिका सशक्त निर्वाह गरेर चाहिँ हामीले यो सन्तपुर 2 माईबजा भनेको जुन पहिला के अरे यो गाविस भनिन्थ्यो, गाउँ पञ्चायतबाट गाविस बनाइयो। यो गाविस सिङ्गो टिम नै हामीले एउटा 9वटा वडामा एकवटा छाडी 8वटा वडाको वडा सदस्य परिषद र हामीले गाउँ के अरे गाविसको अध्यक्ष उपाध्यक्ष दुइटै विजय गराउन सफल भएको र माबुमा पनि हामी सफल गरेको भाइ।
भनेपछि यस माईमझुवा गाविसको 9वटा वार्ड मध्ये 8वटा वार्ड चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनले जितेको थियो त्यतिखेर।
मङ्गल अर्गनाइजेसन नै हामीलाई पकडमा थियो र हामीले दुई अवधि चाहिँ यो सङ्गठनलाई विजय गराउन हाम्रै नेतृत्वमा हामीले नै पहल गरेर उम्मेदवार चयन गर्ने हामीले नै गर्थ्यौँ र अनि जनमासमा गएर नै हामीले नै बुझाउने, के अरे यो भोटहरूमा भोट लगाउने सिस्टमहरू सिकाउने भनौँ।
अनि बिचमा अब मंगाेल नेसनल अर्गनाइजेसन अलिकति निष्क्रिय भएको थियो, त्यो चाहिँ के कारणले भएको थियो होला?
त्यो खासै निस्किरा होइन भाइ, त्यो निस्किरा होइन। त्यो चाहिँ के भयो भन्दाखेरि त्यसपछिको एउटा जनयुद्ध जुन नेकपा माओवादी विद्रोह माओवादीको तर्फबाट उहाँहरूले एउटा के अरे जनविद्रोह उत्पादन गर्नुभयो। यो के अरे डाक्टर गोपाल महामानव डाक्टर गोपालको सिद्धान्त अनुसार नै लोकतन्त्र ल्याउनु लागि उहाँहरूले हतियार उठाउनु भयो। हतियार उठाउँदाखेरि सबै राजनीतिक दलहरू ओझेलमा परे र सबै एउटा जनयुद्धमा
त्यही कारणले गर्दा एमएनओ पनि ओझेलमा परेको जस्तो देखियो।
ओझेलमा पऱ्यो भन्दाखेरि हामी निस्केर बस्नु पर्ने नै भयो। त्यतिखेर भने अब युद्धको समय भयो, सरकार पक्षको सेना पनि परिचालित, नेकपा विद्रोह माओवादीको उता जनसेना पनि परिचालित, दुवैको युद्धको भुमरीमा हामीले त्यहाँ राजनीति गरिरहनु अवस्था पनि थिएन देशव्यापी भएकोले गर्दा। त्यस्तो अब गृहयुद्धको समयमा जसरी पनि हाम्रो सङ्गठन अथवा झन्डा अथवा लगायत यसको हाम्रो अस्तित्वहरू र हाम्रो जनसमुदायलाई कतै पनि विचलित हुन नदिनुको लागि त्यतातिर हामीले सुरक्षाको लागि तल्लीन हुनुपर्ने हाम्रो मनोविज्ञान प्रविधिहरूतिर खर्च गरिनु पऱ्यो र त्यो ब्रेक चाहिँ भएको हो।
हजुर, अनि अब मंगाेल नेसनल अर्गनाइजेसन पछिल्लो समयमा चाहिँ एकदम तीव्र रूपले अगाडि बढिरहेको देखिन्छ, कस्तो लाग्छ बुवा?
यो मलाई धेरै खुसी लाग्छ, किनकि यो कुनै पनि कुराहरू मान्छेले बुझ्नको लागि, हामी जस्तो सर्वसाधारण मान्छेले बुझ्नको लागि र अझै हाम्रो मंगाेल नेसनल अर्गनाइजेसनको यो शताब्दीौँ यो जुन एकाधिकार यो हिन्दूवादको चपेटामा यिनीहरूको के अरे धार्मिक, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विविध उनीहरूको मुठीभरको सिद्धान्तले गर्दा हाम्रो मान्छेहरू ओझेलमा छन्। भर्खर मात्रै अब विद्यालयबाट हाम्रो मान्छेहरू अलिकति केही मात्रामा उत्तीर्ण छ, पहिला मान्छेहरू विद्वान थिएन। यसले गर्दा कुनै पनि सत्य कुरो बुझ्नको लागि हाम्रो मान्छेलाई तपाईँको 20 वर्ष लाग्छ, त्यसले गर्दा ढिलो भएको यो।
भनेपछि अब कति जति समय लाग्ला?
अब मलाई लाग्छ यो 84सम्ममा यिनीहरूको यो पुरानो शक्तिहरूको केही मनोबलहरू एकचोटि तीव्र गतिमा जाला हो। तर त्यो एउटा भनौँ समय यो वसन्तको यो चैत वर्षको यो भोमरी जस्तो साउन बेलाको भेल जस्तो भएर एकचोटि उर्लेला, त्यसपछि भने चाहिँ सुक्खा लागेर जान्छ। त्यसपछि चाहिँ हाम्रो सङ्गठनको विस्तार सुरु हुन्छ, निश्चित छ, दिन सुरु हुन्छ त्यसपछि चाहिँ।
दिन सुरु हुन्छ, एमएनओको दिन सुरु हुन्छ त्यस पछाडि। अनि अब त्यो बिचमा जतिखेर मंगाेल नेसनल अर्गनाइजेसन अगाडि बढिरहँदाखेरि माओवादीको जनयुद्धले मंगाेल नेसनल अर्गनाइजेसनलाई रोकेको जस्तो देखियो। यो हेर्दाखेरि अब इलाममा चाहिँ मंगाेल नेसनल अर्गनाइजेसन तीव्र रूपले अगाडि बढिरहेको देखेर एमएनओलाई रोक्नुकै निम्ति नै माओवादी चाहिँ राजा कङ्ग्रेसहरू मिलेर चाहिँ माओवादी चाहिँ एक किसिमले षड्यन्त्रपूर्वक सिर्जना गरिएको हो भन्ने खालको कुराहरू सुनिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो पनि कुरा हो भाइ, यो पनि सही सत्य कुरा हो। किनकि यो उनीहरूलाई थाहा थियो कि अब यो 21औं शताब्दीमा एकतान्त्रिक शासन र जाने शासन टिक्दैन, विश्व परिवर्तन आइसक्यो, हामीले यो परिवर्तनको धारमा जानुपर्छ, अब विज्ञान र प्रविधिको धारमा जानुपर्छ। यसको लागि के अरे शिक्षित जनशक्तिको आवश्यक पर्छ। शिक्षित जनशक्ति उत्पादन गर्दाखेरि राजनीतिमा पनि ओझेल पर्छ। हाम्रो वर्षौँ वर्ष हामीले एकाधिकार गरिरहेको शक्ति चाहिँ तहस हुन्छ। यो मंगाेल अर्गनाइजेसन अब राजनीतिमा उत्रन थालिसक्यो, बिचन थालिसक्यो। महामानव डाक्टर गोपाल गुरुङले त्यो ज्ञानको ज्योति छरिसक्यो। अब यिनीहरूलाई रोक्ने हामीले जसरी पनि रणनीति अप्नाउनुपर्छ भनेर नै उनीहरूले 20 वर्षसम्म यसलाई यो थाती राख्नु कारण पनि यो हो। यो हामीलाई रोक्नु पनि विशेष उनीहरूको
माओवादीको कारणले गर्दा मंगाेल नेसनल अर्गनाइजेसन 10-20 वर्ष पछि पर्यो।
पछि पर्यो।
यदि बिचमा जनयुद्ध नभइदिएको भए मंगाेल नेसनल अर्गनाइजेसन त्यो तीव्र रूपमा अगाडि बढिरहेको थियो, त्यो गतिले त एउटा आकार बाटो लिन्थ्यो होला नि त।
त्यो लिन्थ्यो भाइ, किनकि अब हामीले यो माईमझुवा र माबु यो इलाम जिल्लाको जम्मा जम्मी 4004 नेपाल अधिराज्यमा गाविसहरू थियो। त्यसलाई प्रशासनिक क्षेत्रमा बाँडिँदाखेरि 14 अञ्चल 75 जिल्ला पहिलाको यो राजतन्त्र शासनमा थियो। त्यतिखेरको अवस्थामा यो नेपाल अधिराज्य 4004 गाउँ गाविस मध्येमा 2 गाविस चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनले को पकडभित्र परिसकेको थियो। र अहिलेको यो मानिलिउँ के भन्छ अहिले यो गाउँपालिका, पहिला यसलाई चाहिँ हामीले क्षेत्रीय पालिका भन्थ्यो। त्यो चाहिँ एकजना क्षेत्रीय पालिका पनि हामीले विजय गर्न सफल भएको त्यतिखेर।
माओवादीको जनयुद्ध नभइदिएको भए त्यो रफ्तारमा एमएनओ अगाडि बढिसक्दाखेरि लगभग 55, 56, 57, 58 सालसम्ममा देश नै मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ पकड देशव्यापी रूपमा पकड बनाउन सक्थे।
त्यो यसो हुन्थ्यो भाइ, त्यो त सक्थ्यो नि, किनकि हाम्रो सङ्घीय सांसदमा एकजना नेतृत्व गरेर जान्थ्यो। अनि विश्व राजनीतिक सङ्गठन अथवा विश्वको ठुल्ठुलो शक्ति राष्ट्रहरू जस्तै भयो, विभिन्न लोकतान्त्रिक मुलुकहरू भयो, त्यस्ता मुलुकहरूले हाम्रो यो देशमा पनि मंगाेल अर्गनाइजेसन रहेछ भन्ने कुरामा त्यहाँ हुन्थ्यो, उनीहरूको वार्ता हुन्थ्यो, हाम्रो संवाद हुन्थ्यो, त्यसमा सब कुरो हुन्थ्यो नि त। अनि विश्वले चिनिन्थ्यो। अनि विश्वबाट हामीलाई पाउनुपर्ने सहयोग, हामीमा भएको मारहरू, हामीमा भएको अन्यायहरू पनि उहाँले त्यो सन्देश पुग्न सक्थ्यो। त्यो सन्देशहरू ओझेल पर्नुको कारणै हाम्रो माथि एकजना पनि सभासद माथि छिर्न नसक्नु नै यो पछि पर्नु हो।
तर अब 84मा छिर्छ भन्छ नि त फेरि बुवा।
यो हामी सम्भवतः छिर्नु एकदम जरुरी छ, किनकि अब यो समयमा पनि बुझ्दैन भने अब कहिले बुझ्ने होला हाम्रो मान्छेले। हुन त हाम्रो मान्छेको दिमाग त ढिलै आउँछ, अब लगभग 20 वर्ष लाग्ने रहेछ बुझ्नको लागि।
हस् बुवा, यहाँलाई कुराकानीको लागि धन्यवाद।
धन्यवाद।
जय मङ्गोल।
हाम्रो नयुग टिभी च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला।